दैनिकको न्युजरुमबाट यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ देशका गृहमन्त्री जनार्दन शर्मा प्रभाकर। नयाँ पत्रिका न्युजरुममा उहाँलाई हार्दिक स्वागत छ। वास्तवमा हाम्रो समाज राजनीतिक रूपमा एकमुष्ट र निरपेक्ष रूपमा निराश छ। कुनै ऊर्जावान मान्छे मन्त्री भयो भने अब तिनका दिन सकिए भनेर हामी टिप्पणी गर्ने गर्छौँ, तर हामी बिचमा पनि कतिपय यस्ता नेताहरू हुनुहुन्छ जसले पदमा गएर पनि जनताको आकाङ्क्षालाई ऊर्जाशील बनाइराख्न सफल हुनुभएको छ। त्यसमध्ये एउटा उदाहरण हुनुहुन्छ जनार्दन शर्मा प्रभाकर। उहाँले ऊर्जा मन्त्रालयमा रहँदा जुन ऊर्जा देखाउनु भयो, अहिले गृह मन्त्रालयमा हुनुहुन्छ, त्यसको निरन्तरता कति रहला भन्ने जिज्ञासा छ। र हामी आजको यो अन्तर्क्रिया पनि यही प्रश्नबाट सुरु गर्न चाहन्छौँ कि एउटा सफल ऊर्जा मन्त्रीका रूपमा जनताले तपाईँलाई देखेको छ, एउटा सफल गृहमन्त्रीको रूपमा देख्न पाउला कि नपाउला?
अब मैले त्यो कुरा भन्न सक्दैन। मैले कसरी घोषणा गर्न सक्छु र यो कुरा जनताले पछि भन्छ यसको जवाब। म एउटा कुरा मात्रै भन्न सक्छु, मैले अहिले पाएको जिम्मेवारी गृह मन्त्रालयको मैले जो जिम्मेवारी पाएको छु त्यसमा काम गर्ने मेरो इमान्दारिता र जनताप्रतिको दायित्वमा ऊर्जा मन्त्रालयभन्दा पनि अझ गम्भीर रूपले म आफ्नो ठाउँमा अडिग रहनेछु, जनताप्रति इमान्दार बन्नेछु। यो बाहेक म यसको जवाब मसँग छैन। त्यो जनताले भोलि जे भन्ला त्यही होला।
जस्तो यहाँ आउनुभन्दा अगाडि हामीले देख्यौँ आइजिपीमा बढुवा प्रकरण संसदमा, अदालतमा, मिडियामा र बजारमा समेत मोलमोलाई हुने स्थितिमा छरपष्ट भयो। त्यो बिचमा त्यसपछि यहाँ गृह मन्त्रालयको नेतृत्वमा आउनुभएको छ र भर्खरै एआइजी, डिआइजी र एसएसपी, एसपीमा फटाफट अहिले बढुवा सिफारिस भएको छ। त्यो बढुवा पनि न्यायपूर्ण भएन भन्ने गुनासो छ। यो गुनासोलाई यहाँले कसरी लिनुभएको छ?
मैले हिजो मात्रै प्रहरी प्रधान कार्यालयबाट कार्यक्रम थियो, त्यसमा मैले भनेको छु यो बडुवामा व्यक्तिगत रूपमा अन्याय भएको पक्कै पनि छ होला र सङ्गठनात्मक रूपले न्याय भएको छ, प्रहरी सङ्गठनलाई न्याय भएको छ। धेरै लामो समयसम्म बडुवा नभएर रिक्त भएका पदहरू पूर्ति भएका छन्, त्यो न्याय भएको छ। सङ्गठनलाई न्याय हुने कुरा प्रधान हो, व्यक्तिलाई अन्याय हुन सक्छ र त्यसको प्राविधिक कुरा पनि छ। यो गृहमन्त्रीले गरेको जस्तो मैले त गर भनेर गर्न लगाएँ, त्यो त कुरा हो नै, जिम्मेवारी त मैले लिने कुरा हो। तर त्यसमा हिजोकै 3 वर्षदेखिको लगातारको कार्य सम्पादन छ। कार्य सम्पादन मूल्याङ्कनको आधारमा नै त्यसलाई फैसला गर्ने कुरा हो विधिगत रूपले। आज म गृहमन्त्री भइसकेपछि गरेको कार्य सम्पादन मूल्याङ्कन होइन। हिजोको मूल्याङ्कनको निरन्तरतामा जे जस्तो अवस्था भेटियो, आजको बडुवा समितिले आफ्नो थप 7.5 नम्बर दिन पाउने अधिकार रहेछ। त्यो पनि कसैलाई धेरै घटी कसैलाई धेरै बढी दिन पाइँदैन। त्यसको विधिभित्र रहेर दिएको मूल्याङ्कनको आधारमा बढुवा भएको छ। र के मानेमा पनि म त्यहाँ अझ न्याय भन्छु भने बढुवा हुने साथीहरूले दौडधुप गर्नु परेन, उहाँहरूले कसरी बढुवा हुने भन्दै लगानी खोज्नु परेन, त्यो कुरा म ढुक्कसँग भन्न सक्छु।
जस्तो एउटा मन्त्रीले आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्ने, त्यसलाई कार्यान्वयन गर्ने भनेको टिम मार्फत हो। जस्तो ऊर्जा मन्त्रालयमा जानु भइसकेपछि कुलमान घिसिङ जस्तो एउटा सहकर्मी यहाँले पाउनुभयो, त्यस्तो पात्रको खोजी पक्कै पनि गृह प्रशासनमा, प्रहरी प्रशासनमा यहाँको छ। अहिलेसम्मको अब्जर्भेसनमा त्यस्तो पात्र प्रहरीभित्र देख्नुभएको छ कि छैन?
होइन, मैले ऊर्जा मन्त्रालयमा गएपछि अनुकुमार उपाध्यायलाई देखेँ, उहाँ सचिव हो, मेरो मुख्य सल्लाहकार उहाँ हो। उहाँको मातहतको अरू धेरै एमडीहरू हुनुहुन्छ, कुलमानजी पनि एकजना एमडी हो र उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो, अरू पनि हुनुहुन्छ। त्यो टिम निर्माण गर्ने कुरा हो। यहाँ अहिलेको कुरा मन्त्रालय छ, मन्त्रालयभित्रको टिम निर्माण म गर्दैछु र प्रहरी सङ्गठनभित्रको टिम निर्माण गर्ने भनेर नयाँ गर्न मैले सक्दैन। भएको प्रहरी सङ्गठनलाई सही एउटा ट्र्याकमा हिँडाल्ने कुरा मात्रै हो, सही दिशानिर्देश गर्ने कुरा मात्रै हो। त्यहाँ हुने उहाँहरूलाई आइपर्ने समस्याहरूको अगाडि म खडा भइदिने कुरा मात्रै हो, ढुक्कसँग काम गर्नुहोस् भनेर उहाँहरूको उच्च मनोबल कायम गरिदिने कुरा मात्रै हो, सिपाहीहरूको मर्का वीर मर्कालाई सुनेर उहाँहरूलाई उत्साहित गरिदिने कुरा मात्रै हो। त्यही नै अहिलेको प्रहरी सङ्गठन जे छ त्यही मेरो टिम हो। त्योभित्र धेरै धेरै क्षमतावान, लायक, मान्छेहरू छन्।
जस्तो यो काठमाडौँमा ट्राफिक जामको विषय अत्यन्तै कठोर रूपमा जनताले दुःख पाइरहेका छन् ट्राफिक जामको कारणले गर्दा। यसलाई सम्बोधन गर्न बेला बेलामा विभिन्न प्रयत्नहरू पनि भइरहेका छन्, तर कङ्क्रिट केही योजनाहरू अहिलेसम्म देखिएका छैनन् र यहाँले पनि यसलाई प्रमुखताका साथ प्राथमिकतामा राखेर ट्राफिक जाम हटाउँछु भनेर घोषणा गर्नुभएको छ। ट्राफिक जाम हटाउने कुरा सकारात्मक हुँदाहुँदै पनि त्यसका लागि पूर्वाधारहरू पर्याप्त छैनन्, ओभरहेड ब्रिजहरू छैनन्, सबवेहरू बनेको छैन र कतिसम्म भने हाम्रो सडकमा ट्राफिक लाइटहरू समेत छैनन्। यस्तो अवस्थामा ट्राफिक जाम हटे त राम्रै भयो, जसरी लोड सेडिङ हट्यो त्यसरी नै, त्यस्तै सूत्र तपाईँसँग छ कि छैन?
अनि ट्राफिक जाम हटाउनलाई गृह मन्त्रालयसँग थोरै मात्रै त्यसको क्षेत्राधिकार छ। के छ भने ट्राफिक पुलिस खटाउने मात्रै अधिकार छ, बाँकी अधिकार गृह मन्त्रालयसँग छैन। सडकको कुनै पनि कुरा गर्दा सडकसँग छ र अन्य क्षेत्र यातायातको कुरा गर्दा यातायातसँग छ र गृह मन्त्रालयसँग त प्रहरी त्यहाँ ट्राफिक प्रहरी खटाइदिएर सहजीकरण गर्ने मात्रै अधिकार हो। त्यसमा पनि केही पहल गर्नुपर्छ भन्ने मान्यताका आधारमा मैले सरकारवाला सबै प्रमुखहरूलाई बोलाएर, यहाँको महानगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरूलाई समेत बोलाएर एउटा छलफल र अन्तर्क्रिया गरेर महानगरपालिकाको कार्यकारी निर्देशकको नेतृत्वमा एउटा टिम बनाएर उहाँहरूलाई यसलाई सरलीकरण गर्न, सहज बनाउन, त्यसलाई अहिले सबै ट्राफिक जाम नै यहाँ अन्त्य हुन्छ भनेर मैले झुट्टा आश्वासन दिन चाहँदैन। अहिले भइरहेको अस्तव्यस्तलाई सहजीकरण गर्ने र त्यसलाई सरल बनाउने उपायहरू खोज्न एउटा टिम टास्क फोर्स बनेको छ, त्यसले काम गर्दैछ। प्रहरी सङ्गठनले गर्नुपर्ने काममा म अब केही दिनभित्रै सबभन्दा योग्य भनिएका प्रहरी सङ्गठनका प्रहरी अधिकृतहरूलाई म त्यहाँ जिम्मा दिँदैछु। मैले त्यो सोचिरहेको छु र अलि उपल्लो स्तरबाट कमान गर्ने व्यवस्था म मिलाउँदैछु, जसले गर्दा प्रहरीको भूमिका अझ प्रभावकारी होस् भनेर। यहाँ एउटा भ्रम रहेको छ, म यो सन्दर्भमा साफ गर्न चाहन्छु। प्रहरीले रसिद काटे बापत पाउने 15% पैसा त्यही रूपमा नलिने भनेर मैले भनिसकेपछि त्यसको प्रभाव तल परेको भन्ने मलाई आएको छ। त्यो नलिने तर उहाँहरूले पाउने सुविधालाई घटाउने मैले भनेको छैन, दिने अर्को विधिबाट दिने भनेको छु। नदिने हो कि भन्ने भ्रमले गर्दा पछिल्लो समयमा फेरि ट्राफिक अलि अस्तव्यस्त भयो भन्ने पनि रिपोर्ट मलाई आएको छ। उहाँहरूलाई पनि प्रोत्साहित गर्दै, कमानलाई पनि सुदृढ गर्दै प्रहरीको तर्फबाट गर्ने ट्राफिक क्षेत्रमा गर्ने सेवालाई प्रभावकारी बनाउनेमा लागि पर्नेछु। त्यसमा सडकको पनि त्यत्तिकै, यातायातको पनि त्यत्तिकै र अन्य क्षेत्रहरूको पनि त्यत्तिकै महत्त्व हुने भएको हुनाले सबैलाई एउटा कोअर्डिनेसन गर्ने प्रयत्न मैले गरिराखेको छु।
जस्तो यो ऊर्जा मन्त्रालय र गृह मन्त्रालयमा हेर्दाखेरि काम गर्ने अनुकूलताको हिसाबले के फरक पाउनुभएको छ?
अब ऊर्जा मन्त्रालयमा अँध्यारो थियो, गृह मन्त्रालयमा आउँदाखेरिका जनताका गुनासा र शान्ति सुरक्षाका समस्याहरू छन्, समस्यै छन्। ती समस्यालाई सबै निराकरण गर्न सकिन्छ भन्ने कुरा पनि मैले भन्न सक्दैन, मिल्दैन। त्यसलाई अँध्यारोलाई उज्यालोमा बदले जस्तै यहाँका जनताका गुनासोहरूलाई सम्बोधन गर्ने, त्यसको लागि समग्र शक्तिको परिचालन गर्ने र गृह मन्त्रालयमा बसेर के कुरा तत्काल गर्न सम्भव छ भनेर त्यसको रणनैतिक र तत्कालीन रूपमा गर्न सकिने कुराहरू जनताको बिचमा मैले सार्वजनिक गरेको छु 84 बुँदे कार्यक्रमको रूपमा। त्यही 84 बुँदे कार्यक्रमलाई थप जनताका सुझावहरू लिएर त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा म अगाडि बढेको छु।
जस्तो यो जुन कार्ययोजना प्रस्तुत गर्नुभएको छ, यसले एकातिर एउटा ठुलै बजेटको माग गर्छ जो अहिले गृह मन्त्रालयसँग छैन भन्ने कुरा सुनिन्छ, र अर्कोतिर गठबन्धन सरकार पनि छ र त्यो तालमेल पनि मिलाएर जानुपर्ने तपाईँको आवश्यकता होला र मन्त्रालयले पनि तपाईँको घोषणालाई त्यो मन्त्रालयको संयन्त्रले पनि त्यसमा ओनरसिप लिएन भन्ने कुरा पनि सुनिन्छ। यो कहाँसम्म सत्य होला?
मन्त्रालयले त ओनरसिप नलिने प्रश्नै भएन, लिइसक्यो। लिएरै मन्त्रालयको ओनरसिपबाटै मैले घोषणा गरेको हुँ, त्यो व्यक्तिगत मेरो योजना होइन। गृहमन्त्रीको हैसियतले घोषणा गरेको कार्ययोजना गृह मन्त्रालयको हो, ओनरसिप नलिने भन्ने प्रश्न भएन। तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा कतिपय संरचनागत, कतिपय बजेटरी लगायतका समस्याहरू छन्, प्राविधिक समस्या। जस्तो उदाहरणको लागि भनौँ, ट्राफिक लाइट तुरुन्त अहिले 200वटा चोकमा आवश्यक छ। त्यो ट्राफिक लाइट राख्ने अधिकार गृह मन्त्रालयलाई छैन, त्यो सडक विभाग अथवा यातायात तथा भौतिक पूर्वाधार यातायात मन्त्रालयले राख्नुपर्दछ। यस्तो कुराहरू त छ, तर त्यो आवश्यकता हो। त्यो आवश्यकताको लागि सरकारमा भएको नाताले यो कुरा सहजीकरण गरेर त्यसलाई राख्नेमा पनि म पनि लागि पर्नेछु भन्ने कुरा जस्ता केही प्राविधिक समस्याहरू त छन्। फेरि पनि कुरा के हो भने समस्याहरूलाई पहिचान गरेर तत्काल गर्न सकिने कामहरूलाई मैले अगाडि बढाएको हुँ, ताकि मैले गर्ने काम त्यही दिशातिर अगाडि बढोस् र जनताले गरेका आशाहरूलाई त्यही माध्यमबाट पुरा गर्न सकियोस् भनेर आफैप्रति एउटा चुनौती खडा गर्न मैले 84 बुँदाहरू सार्वजनिक गरेको छु। त्यो मेरो लागि आफै खडा गरेका चुनौतीहरू हुन्।
जस्तो गृहमन्त्रीज्यूलाई अब जनताका सुझावहरू पनि पक्कै महत्त्वपूर्ण छन्, एक्सपर्टहरूका सुझाव पनि पक्कै त्यसको मूल्य छ। हामीले यो कार्यक्रम अहिले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ फेसबुकबाट र हाम्रा धेरै दर्शकका जिज्ञासाहरू पनि आएका छन् र दर्शकका मात्र होइन, हामीले केही एक्सपर्टहरूका पनि यहाँलाई फिडब्याक ल्याएका छौँ र अहिले हामी प्रस्तुत गर्दैछौँ पूर्व आइजिपी कुबेर सिंह राणा यहाँको मार्गचित्रको विषयमा एउटा टिप्पणी गर्दै हुनुहुन्छ। उहाँको कुरा सुनिसकेपछि हामी मन्त्रीज्यूको टिप्पणी लिनेछौँ।
म माननीय गृहमन्त्रीज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। पुनः एकचोटि आफूले चाहिँ गृह मन्त्रालयको राजनीतिक नेतृत्व सम्हाल्नु भएपछि उहाँले चाहिँ पूर्व प्रशासकहरू, सरकारवालाहरू, सुरक्षा निकायका प्रमुखहरूसित पनि छलफल गर्नुभयो। त्यो आफैमा एउटा चाहिँ उत्कृष्ट अभ्यास थियो। र त्यसपछि उहाँले 24 बुँदे चाहिँ प्राथमिकताका साथ एउटा चाहिँ राजनीतिक कार्ययोजना उहाँले पेस गर्नुभएको छ।
84।
म पहिले यसै क्रममा म भन्न चाहन्छु, त्यो 84 बुँदे जुन चाहिँ कार्ययोजना प्रस्तुत भएको छ त्यो एउटा रणनीतिक कार्ययोजनाका रूपमा अथवा रणनीतिक योजनाका रूपमा नै आएको भए बेस हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने त्यो 3 वर्ष वा 5 वर्ष एउटा लङ टर्म गृह प्रशासनको योजनाका रूपमा चाहिँ अगाडि सारिएको भए हुन्थ्यो, जसमा कसको जिम्मेवारी के र कसको संयुक्त साझेदारी के र कसले निर्वाह गर्नुपर्ने, कति समयमा के के चाहिँ स्रोत साधनहरूको चाहिँ संलग्नताका रूपमा र अनि कसरी त्यसको चाहिँ मूल्याङ्कन र चाहिँ अनुगमन हुनुपर्छ भन्नेका कुराहरू एउटा चाहिँ मेट्रिक्सका रूपमा, विधिवत कार्ययोजनाका रूपमा आएको भए त्यो अझ बेस हुन्थ्यो जस्तो मलाई लाग्छ। र त्यसका आधारमा बरु गृह प्रशासनका मातहतका चाहिँ विभिन्न विभागहरूको र चाहिँ निकायहरूको आफ्नो वार्षिक कार्ययोजना तदनुरूप त्यो ओभरअल गृह प्रशासनको चाहिँ रणनीतिक उद्देश्यहरूलाई चाहिँ हासिल गर्नको लागि तत्तत् निकायहरूले तत्तत् विभागहरूले के के कामहरू गर्ने भनेर एउटा चाहिँ वार्षिक योजना चार्ट आउट भएको भए बेस हुन्थ्यो जस्तो मलाई लाग्छ। र ती कार्ययोजनाहरू पनि कमसेकम चौमासिक रूपमा चाहिँ अर्धवार्षिक रूपमा र वार्षिक रूपमा चाहिँ त्यसको मूल्याङ्कन र समीक्षा गरिने परिपाटीको विषय रहेर त्यसपछि त्यसमा पर्फर्मेन्स इन्डिकेटर्सहरू के के थिए त्यसको आधारमा चाहिँ त्यसको चाहिँ गम्भीर समीक्षा भएर अनि सम्बन्धितलाई जवाफदेही बनाउने, पुरस्कृत गर्ने परिपाटीहरूको चाहिँ राम्रो चाहिँ अभ्यास गरियो भनेदेखि डेफिनेटली राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ गृह प्रशासनको समग्र सफलता भनेको चाहिँ त्यो गृह प्रशासन सम्बन्धी सेवाहरूको चाहिँ प्रभावकारी प्रवाह, त्यसपछि शान्ति सुरक्षाको स्थितिको चाहिँ अवस्था कस्तो छ, सुदृढ छ, कमजोर छ वा अब्बल छ वा चाहिँ कमजोर छ, हो त्यसको चाहिँ समग्र मूल्याङ्कन र चाहिँ पुराना कमी कमजोरीहरूको चाहिँ कति हामीले एड्रेस गर्न सकेका छौँ, त्यसलाई चाहिँ त्यो कति पुनरावृत्ति हुने अझै पनि अवस्था छ कि छैन त्यसको आधारमा, र त्यसपछि सेवाग्राही जनताहरूको सन्तुष्टिको स्थिति स्तर के छ भन्ने कुरा, र त्यसपछि गृह प्रशासन मातहतका निकायहरूको विभागका कर्मचारीहरूको मनोबलको अवस्था कस्तो छ भन्ने कुरा, र त्यसपछि ती सङ्गठनहरूका ती निकायहरूका चाहिँ मानव स्रोतको चाहिँ क्षमता विकासको अवसरहरू कस्तो छ र चाहिँ प्रविधि।
यो चाहिँ वास्तवमा समाजमा दुर्लभ हुँदै गएका पूर्व आइजिपी मध्येबाट हामीले बडो मुस्किलले खोजेर लिएर आएका हौँ, नत्र धेरै जसो पूर्व आइजिपीहरू चाहिँ भित्र हुनुहुन्छ।
सर्वप्रथम त पूर्व आइजिपी कुबेर सिंह राणाजीलाई म धन्यवाद दिन चाहन्छु र यहाँले उठाउनु भएको विषयलाई रणनीतिक योजनाको रूपमा नै विकास गरिँदैछ। अहिले पनि मैले त्यो भर्खरै त्यही बैठक बसेर आएको छु। गृह सचिवको नेतृत्वमा त्यहाँका प्रमुख विभागीय प्रमुखहरू र प्रहरी महानिरीक्षकहरू भएको एउटा कमिटी गठन भएको छ त्यसै दिन, र त्यसले यसको रणनैतिक, यसको समयावधि, यसको सम्बन्धित कार्यान्वयन कर्ता लगायतको सबै योजनाहरू उसले तयार गरिरहेको छ। यसलाई विस्तृत रूपमा तयार भइरहेको छ। यहाँले भने जस्तै त्यो नगर्दासम्म काम अगाडि बढ्दैन, त्यसलाई त्यसरी नै लगिएको छ र विभागीय कार्ययोजनासँग त्यसलाई जोडेर विभागको प्रमुख आफ्नो क्षेत्रमा पर्ने, आफ्नो विभागमा पर्ने कामहरूको योजना त्यहाँ बनिराखेको छ, अहिले त्यसलाई गरिराखेको छ। मूल्याङ्कन र समीक्षा गर्ने कुरा पनि कार्ययोजनामै समावेश भएको छ। त्यस्तो खालको कमिटीहरू निर्माण हुने क्रम जारी छ। अब यो पर्फर्मेन्स इन्डिकेटरको कुरालाई अहिले विभिन्न रूपमा यहाँले राख्नु भए पनि मैले पहिलो कुरा कार्य सम्पादनसँग जोडेर एउटा पर्फर्मेन्स एग्रिमेन्ट गरेर जिम्मेवारी दिने, प्रशासक प्रहरी सबैलाई दिने भनेर मैले कुरा राखेको छु। त्यसका केही शर्तहरू छन्, ती शर्तहरू पालना हुने गरी हुनुपर्छ, अन्यथा त्यो पुरा नभएमा पहिलो 2 महिना, 1 महिना, 3 महिना पुरा नभएमा त्यसलाई फेरि अर्को ढङ्गले पनि गर्न सकिने भन्ने खालको त्यहाँ अवस्था गरेको छ। सेवाग्राहीहरूको सन्तुष्टिको कुरा नै मुख्य कुरा हो, मुख्य कुरा त्यही हो र त्यसको सन्तुष्टिको लागि एउटा सही मार्गचित्र जरुरी हुन्छ। त्यस कारणले मार्गचित्र बनाएको छ र मनोबलको कुरा, कार्यान्वयनकर्ता कोहरूको मनोबलको कुरा मुख्य कुरा हो। मनोबल भनेको सबभन्दा पहिले तल्ला दर्जामा रहने सिपाहीहरूको मनोबल महत्त्वपूर्ण कुरा हो। त्यसको मनोबलमा टेकेर नै कमान्डरको मनोबल बन्ने हो। कमान्डरको उच्च मनोबलले नै सिपाहीहरूलाई फेरि उच्च मनोबलमा ल्याउन सकिने हो। यो अन्तर सम्बन्धित कुरा हो। मेरो ध्यान सिपाहीहरूतिर छ। अहिले उनीहरूले जुन खालको अप्ठ्यारो, दुःख, समस्या गरिरहेका छन्, पर अहिले जनताको सबभन्दा पहिलो एउटा के अरे रेस्पोन्स भनेको गर्ने भनेको प्रहरी नै हो, प्रहरी नै रहेछ। सबै ठाउँमा त्यही नै छ। त्यो दुर्घटना होस्, घटना हुँदा होस्, अरू समस्या आइपुग्दा होस्, प्रहरी नै सबभन्दा पहिले चाहिने कुरा भएको हुनाले त्यसलाई व्यवस्थित नगरिकन, त्यसको उच्च मनोबल नउठाइकन हामी शान्ति सुरक्षा अथवा अन्य कामहरू हामी गर्न सक्दैनौँ। र यसलाई जनतासँग जोड्ने पनि मैले प्रयत्न गरेको छु। म यो कार्यक्रम मार्फत सबै दर्शक अथवा सहभागी सबैलाई भन्न चाहन्छु, गुनासो व्यवस्थापन भनेर ट्विटर, फेसबुक, इमेल र फोनबाट समेत त्यसको सुनवाई गर्ने र कार्यान्वयन गर्ने प्रक्रिया सुरु गरेको छ अस्ति केही दिनदेखि। र त्यसमा अहिले सबै राज्यका सबै गुनासाहरू आउने गरेका छन् र त्यहाँ समस्या मैले गृह प्रशासनसँग सम्बन्धित गुनासोहरूको माग गरेको थिएँ, तर जनताको के अपेक्षा छ भने सबै गुनासो यसले सम्बोधन गरोस् भन्ने छ। मैले सम्बन्धित निकायमा अनुरोध गर्न त सक्छु, तर मैले मागेको गुनासो गृह प्रशासन शान्ति सुरक्षासँग सम्बन्धित गुनासोहरू हो, त्यो आइरहेको छ। त्यसलाई हामी कार्यान्वयनमा अगाडि लगी पनि रहेका छौँ।
जस्तो जनताको अपेक्षाको कुरा गर्दाखेरि जनताको अपेक्षा के पनि छ भन्दाखेरि आगामी निर्वाचनहरू शान्तिपूर्ण रूपमा सम्पन्न हुन् भन्ने अपेक्षा छ। माघ 7 भित्र प्रदेश सभा र सङ्घीय सभाको समेत निर्वाचन हुनुपर्ने बाध्यता छ संवैधानिक रूपमा पनि। र अहिले हेर्दाखेरि त्यसको त्यो सङ्घीय निर्वाचनको लागि एउटा पूर्वाधारको रूपमा स्थानीय तहको निर्वाचन जुन बाँकी प्रदेश नम्बर 2 मा छ त्यो एउटा अनिवार्य एउटा पूर्वाधार होला। त्यो असोजमा जुन घोषित निर्वाचन हुन्छ कि हुन्न भन्ने विषयमा जनतामा एक किसिमको अझै पनि चासो र चिन्ता छ। र हामी यो फेसबुकमा एकजना दर्शक आउनुभएको छ, लोकचन्द कान्छा, उहाँले मलेसियाबाट एउटा अलि मार्मिक प्रश्न के सोध्नुभएको छ भने, म अहिले मलेसियामा छु, म प्रदेश नम्बर 2 को निर्वाचनमा सहभागी हुन भोट खसाल्न भनेर नेपालमा छुट्टी लिएर आफै टिकट काटेर आउँदैछु। अब भन्नुहोस् गृहमन्त्रीज्यू, प्रदेश नम्बर 2 को निर्वाचनमा मैले भोट हाल्न पाउला कि नपाउला, कि मेरो टिकटको पैसा खेर जाला? एउटा श्रमजीवीले मलेसियाबाट यो मार्मिक प्रश्न गर्नुभएको छ, गृहमन्त्रीज्यूको टिप्पणी के छ?
तपाईँको लागि मतपत्र तयार छ, के अरे स्वस्तिक छाप पनि तयार छ, तर 2 गते मात्रै तपाईँले छाप लाउन पाउनुहुनेछ, अगाडि पाउनुहुन्न र पछाडि पनि पाउनुहुन्न। 2 गते छाप लाउने मानसिक तयारी गरेर तपाईँ आउनुहोला। केमा लाउने त मैले भन्न परेन, तपाईँको इच्छाअनुसार लाउनुहोला।
अब एउटा हामीले यो फेसबुकबाट लाइभ गरिरहेका हुनाले यसलाई अलिकति यो अन्तर्क्रियालाई लाइभ अलिक जीवन्त बनाउनको लागि हामीले यो प्रश्नहरू पनि लिनुपर्नेछ। यहाँ 13 जना एआइजीमा बढुवा गर्दा नवराज सिलवाल चाहिँ किन पर्नु भएन भनेर प्रश्न आएको छ। हामीले यो प्रश्नलाई स्किप गऱ्यौँ भने यत्रो हाम्रो यो जमातको जुन डिस्कसन छ त्यसको भ्यालु पनि कम होला कि भनेर मैले यो प्रश्न राखेँ।
अब 13 जना गर्दा उहाँले भनेको प्रश्नको आधारमा 13 जना गर्दा किन गर्नु भएन भन्दा अदालतमा मुद्दा चलिरहेको सन्दर्भ भएको कारणले उहाँलाई कानुनी हिसाबले नमिलेको, अदालतको फैसला भएपछि अदालतको फैसला अनुसार मैले गृह मन्त्रालयले गर्नुपर्ने कुरामा कमी हुने छैन।
जस्तो प्रदेश नम्बर 2 कै निर्वाचनको कुरा गर्दाखेरि राजपा त एउटा राजनीतिक रूपमा एउटा फ्याक्टर छँदैछ, त्यहाँभित्र सशस्त्र समूहहरू छन्, लामो समयदेखि हतियारबद्ध आन्दोलन गरिरहेका र सीके राउत समूह पनि छन्, विप्लव माओवादीको पनि एउटा थ्रेट छँदैछ। त्यो थ्रेटलाई यहाँले कतिको गम्भीरतापूर्वक लिनुभएको छ, राज्यले त्यसलाई कसरी लिइरहेको छ?
अनि राज्य भइसकेपछि थ्रेट अनिवार्य हुन्छ। थ्रेट हुने भएकै हुनाले राज्य हुने हो, फेरि कुरा पनि यस्तो हो। त्यसो भएर ती थ्रेटहरूलाई त्यसलाई मिनिमाइज गर्ने, सहजीकरण गर्ने कुराको आवश्यक राज्यसँग त्यो शक्ति हुन्छ, त्यो पावर हुन्छ, त्यो गरिन्छ नै। जहाँसम्म कतिपय राजनैतिक पार्टीहरू थ्रेटको रूपमा मैले लिँदैन, जस्तो राजपा एउटा अहिले सरकारमा समेत सहभागी नभए पनि सरकार निर्माणमा समर्थकको रूपमा रहेको पार्टी हो। उसले निर्वाचनमा सहभागी हुनको लागि आफ्ना केही मागहरू अगाडि सारेको छ, त्यसलाई सरकारले गम्भीरतापूर्वक लिएको छ र उहाँहरू निर्वाचनमा योभन्दा दोस्रो चरणको निर्वाचनमै सहभागी भइसक्नु भएको छ। विप्लवजी पनि राजनीति एउटा पार्टी हो, उहाँ पहिलो निर्वाचनमा भाग नलिए पनि दोस्रो चरणको निर्वाचनमा उहाँ भाग लिनुभएको छ। जित्ने हार्ने आफ्नो ठाउँमा होला, भाग लिनुभएको छ। मलाई लाग्छ तेस्रो चरणमा पनि उहाँ भाग लिनुहुन्छ होला। र अन्य कानुनभन्दा विपरीत हुने घटनाक्रम जो कसैले गरे पनि ती कुरा राज्यको लागि स्वीकार्य हुन्नन्, ती कानुनअनुसार कारवाहीको भागीदार हुन्छ भन्ने कुरा नै मुख्य कुरा हो।
हजुर, जस्तो यो सुरक्षा व्यवस्था कायम गर्नको लागि सरकारको रणनीतिक रूपमा चाहिँ मोर्चामा जाने त प्रहरी हो, सुरक्षाकर्मीहरू हुन्, तर त्यो सुरक्षाकर्मीको कार्यक्षमता अभिवृद्धि गर्न, उनीहरूको उत्साह अथवा मनोबल बढाउन सरकारसँग त्यस्तो कुनै कार्ययोजना छैन अथवा सरकारले त्यस्तो कार्ययोजना ल्याउन सकेन भन्ने गुनासो छँदैछ। किन भन्दा अहिलेसम्म सुरक्षाकर्मीहरूको न्यूनतम बिमाको व्यवस्था समेत छैन र दङ्गा नियन्त्रणका लागि सिधै गोली हान्नुपर्ने अवस्था छ। प्रहरीसँग त्यस किसिमको पूर्वाधार अरू टेक्नोलोजीहरू अरू केही पनि छैन। यसमा सुधार गर्नको लागि तपाईँसँग कस्तो दृष्टिकोण छ होला?
पहिलो त मुख्य कुरा हामीसित भएको जनशक्तिलाई एउटा सक्षम बनाउने कुरा हो। त्यसको लागि आवश्यक ट्रेनिङहरू, ट्रेनिङ भन्नाले भौतिक मात्रै होइन, मानसिक रूपले पनि उच्च मनोबलका साथ अगाडि बढाउने कुरा र भौतिक रूपले पनि ट्रेनिङ र साधन स्रोतले पनि लैस गर्नुपर्ने कुरा मुख्य कुरा हो। त्यसकारण साधन स्रोतले लैस गर्नका लागि के रहेछ भने मैले पाएको कुरा, आएको बजेट पनि फ्रिज गराउने, किन्यो भने मुद्दा लाग्छ भनेर फ्रिज गराउने जो परिपाटी छ त्यो अन्त्य हुन्छ। भएको बजेटको प्रयोग गरिन्छ, साधन स्रोत किनिन्छ, किन्दाखेरि भ्रष्टाचार नगरे भइहाल्यो, त्यसलाई कमिसन नखाए भइहाल्यो, मुद्दा लाग्दैन होइन। हुन त कतिपय अवस्था के पनि छ भने नेपालको सही काम गर्दाखेरि पनि त्यसरी प्रश्न उठाउने प्रवृत्ति त छ, तर त्यो प्रवृत्तिबाट डराएर हुँदैन, काम गर्नुपर्छ र सम्भव भए जति बजेट राज्यले उपलब्ध गराएसम्म साधन स्रोत पनि लस गराइन्छ र कार्यदक्षताका कुराहरू, मनोबलका कुराहरू, पेसागत के भनौँ त्यसलाई एउटा उनको वृद्धि गर्ने कुराहरूको हिसाबले पनि केही निर्णयहरू कार्ययोजनामा अगाडि आएका छन्। तल्लो दर्जालाई पनि सम्बोधन गर्ने गरी केही कुराहरू आएका छन्। बढुवा लगायतका कुराहरूलाई पनि अगाडि बढाइएको छ। अब सङ्घीय स्वरूपमा पनि लगिँदैछ, त्यसले पनि धेरै कुराहरू समाधान गर्नेछ। नयाँ ढङ्गले हामी संरचना पनि निर्माण गर्दैछौँ। त्यसो भएर यो एउटै पक्ष नभएर मानसिक कुरा पनि हो, यो भौतिक कुरा पनि हो, यो सबै वातावरणको कुरा पनि हो। मुख्य कुरा समग्र संरचना र राज्यको कुरा हो। त्यो कुरामा ध्यान दिनुपर्छ र अहिले भएको अवस्थालाई अर्को अवस्थामा, अलि सुदृढ अवस्थामा लैजाने प्रयत्न मेरो हुनेछ।
हजुर, जस्तो नेपालमा अब कार्यक्षेत्रको विवाद भन्ने कुरा कुनै पनि हिसाबले नौलो रहेन। कार्यपालिका र व्यवस्थापिकाको, व्यवस्थापिका र संसदको कार्यक्षेत्रको विषयमा जहिले पनि हामीमा विवाद छ र पछिल्लो समयमा त्यो अलिकति अभद्र रूपमा पनि प्रकट भयो। त्यो परिवेशमा सुरक्षा संयन्त्रहरू सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बीच पनि कार्यक्षेत्रको विषयमा चाहिँ पटक पटक असमझदारी हुने, त्यो मिडियामा पनि आउने र त्यो अन्तर्वार्तामा पनि प्रकट हुने स्थिति बनेको छ। सशस्त्र प्रहरी बललाई विशिष्ट रूपमा सीमाको सुरक्षा अथवा औद्योगिक सुरक्षा अथवा अन्य काममा विशिष्ट रूपमा लगाउने र कार्यक्षेत्र स्पष्ट पार्ने के दृष्टिकोण छ होला मन्त्रीजीसँग?
अब कार्यक्षेत्रको विवाद कतिपय ठाउँमा राज्यका निकायहरूको बिचमा देखा पर्यो विगतमा, त्यो विवादले समाधानतिर लग्यो भन्ने मेरो भनाइ छ। विवाद आएपछि सबैले आफ्नो कुरा बुझ्ने ठाउँमा आइपुगे, आफ्नो कार्यक्षेत्र के हो भनेर महसुस गर्ने ठाउँमा आइपुगेपछि अब त्यो समाधान भएको छ अहिलेलाई भन्ने मेरो बुझाइ छ। र अर्को के भन्नुभयो अरे?
कार्यक्षेत्र औद्योगिक र यो सीमा सुरक्षावाला भयो।
प्रहरी बिचको दुईटा प्रहरी बिचको समस्याको कुरा अहिले व्यवहारिक रूपमा त्यो समस्या छैन। अत्यन्त सौहार्दपूर्ण स्थितिमा सहकार्य भइरहेको छ। एउटा सबै योजनाहरूमा केन्द्रीकृत रूपमा नै छलफल भइरहेको छ, सौहार्दता छ। फेरि पनि काम र क्षेत्राधिकारको केही परिभाषा गर्नुपर्ने आवश्यकता छ र सशस्त्र प्रहरी बल नेपाललाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा त्यसको नीतिगत पनि र त्यसलाई कानुनीगत रूपले, नीतिगत रूपले र व्यवहारिक रूपले पनि केही प्रस्ताव गर्नुपर्ने छ। त्यो प्रयत्न भइराखेको छ। अहिले त्यस्तो विवाद छैन। त्यो विवाद अब नआउने गरी त्यसको कानुनी व्यवस्था पनि गरिनेछ।
हजुर, जस्तो यो सुरक्षा संयन्त्रहरूको कार्यक्षमताको कुरा गर्दाखेरि राष्ट्रिय अनुसन्धान विभागको विषयमा पनि कुरा आउँछ र त्यहाँ के भनिन्छ भने त्यहाँ सूचना कसरी सङ्कलन हुन्छन् भन्दा हामीले लेखेका पत्र पत्रिकामा आएका समाचारका कटिङबाट समाचार सङ्कलन गरेर त्यो सूचनाहरू सङ्कलन गरेर सरकारको नेतृत्वमा त्यसरी फिडिङ हुन्छ भनेर। अब त्यस्तो सूचना प्रविधि अथवा दक्ष जनशक्तिको अभावमा पत्रिकाको कटिङबाट सङ्कलन हुने सूचनाले राज्यको सुरक्षा व्यवस्थालाई कसरी चुस्त, कसरी प्रभावकारी बनाउला अथवा त्योभन्दा व्यवस्थित छ भन्ने यहाँको अब्जर्भेसन छ भने पनि त्यो भनिदिनु होला।
मैले त्यो पनि एउटा स्रोत हो, एउटा स्रोतको रूपमा यो हो नै, तर यही नै सबै कुरा होइन। मैले के भनेको छु भने सूचना सङ्कलन गर्ने मान्छेहरूका आँखाले पनि सूचना टिप्न सक्नुपर्छ, घ्राण शक्ति हुनुपर्छ, सुँघेर पनि थाहा पाउन सक्नुपर्छ। त्यस्तो खालको क्षमता भएको एउटा अब्बल दर्जाको विज्ञहरूको एउटा त्यस्तो शक्ति चाहिन्छ भन्ने मेरो मान्यता छ। अहिले जे काम भइरहेछ त्यो कामप्रति म टिप्पणी नगरिकन मात्रै के भन्न चाहन्छु भने हाम्रो इन्टेलिजेन्स नै हुनुपर्छ। त्यसको विकल्प इन्टेलिजेन्स नै हो, अर्को हुँदैन। इन्टेलिजेन्स हुनका लागि त्यसको क्षमतागत कुरा, त्यसको साधन स्रोतको कुरा, त्यसको संरचनागत कुराहरूलाई डेभलप नगरी हुँदैन। त्यो त्यहाँ हुने मान्छेको कमजोरी होइन, त्यहाँ को मान्छे छन् तिनको कमजोरी, त्यो राज्यको कमजोरी हो। राज्यले त्यतातिर ध्यान नदिनुको परिणाम हो भन्ने मैले बुझेको छु। त्यसलाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने र आवश्यकता अनुसार अगाडि बढाइने कुरा मैले सोचिरहेको छु।
हजुर, जस्तो सुरक्षा संयन्त्रका जुन त्यो जनशक्ति छ त्यसको घ्राण शक्ति पनि हुनुपर्छ भनेर मन्त्रीज्यूले भन्नुभयो। तर गुनासो के छ भने कतै अपराध भइसकेपछि पनि गुहार माग्दा पनि समयमा प्रहरी आउँदैन भन्ने गुनासो छ। हाम्रा एकजना दर्शक हुनुहुन्छ किशोर चौलागाई, उहाँले के भन्नुभएको छ भने मन्त्रीज्यू नमस्कार, कुनै पनि समस्या आउँदा तपाईँलाई खबर गरेको अथवा तपाईँको संयन्त्रलाई खबर गरेको, गृह प्रशासनलाई खबर गरेको कति बेलासम्म प्रहरी आइपुग्छ, सहरमा र गाउँमा कति समय लाग्नेछ, तपाईँको पूर्वाधारले के भन्छ भनेर उहाँले प्रश्न सोध्नुभएको छ।
गाउँ र सहरमा एउटै समयमा आउँछ, बाटोको समय बाहेक। आफै बुझ्नु होला गाउँमा कति लाग्छ, सहरमा कति लाग्छ। बाटोको समयावधि बाहेक त्यहाँको साधन स्रोतको अवस्थामा पनि भर पर्छ, त्यो पनि तपाईँ बुझ्नुहुन्छ नै। बाटोको समयावधि बाहेक त्यस्ता घटनाक्रममा 10 मिनटभित्र प्रहरी पुग्नुपर्छ भनेर मैले स्पष्ट रूपमा नीति बनाएको छु, निर्देशन गरेको छु। त्यो अभ्यास सुरु हुँदैछ। सशस्त्र प्रहरी बाटोको म्याद बाहेक, समय बाहेक 30 मिनटभित्र पुग्नुपर्छ भन्ने अहिले नीति बनाइएको छ। साधन स्रोतका अपर्याप्तताहरू आज एउटा गुनासो आएको छ म कहाँ, प्रहरी चौकीले पठाएको गुनासो म तपाईँलाई यहाँ भनिदिउँ।
प्रहरी चौकीले पनि गुनासो पठाएको छ कि थोत्रो गाडी भएर गाडी बिग्रिएर।